तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा हुनुहुन्छ। नमस्कार, म सैन्द्र राई। आजको समाज दर्शकबिन थुप्रै सङ्घर्ष र बलिदानी त्यागबाट प्राप्त भएको हो र आज हामी यस्तै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ एकजना पुराना नेता अर्थात् सङ्घर्षरत नेता, अहिले पनि नेपाली समाजमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका नेता कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ जुन हिजो सङ्घर्ष गर्नुभयो, आज यो अहिलेको अवस्था सिर्जना भएको छ। गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता, सङ्घीयता विशेषतः र राजतन्त्रको अन्त्य भएर गणतन्त्र प्राप्त भएको छ। तपाईँ चाहिँ व्यक्तिगत रूपमा कति खुसी हुनुहुन्छ यो सारा कुराहरू देख्दा?
व्यक्तिगत रूपमा म खुसी छु। जुन कुरा हामीले प्रारम्भकालदेखि बोल्दै आयौँ, भन्दै आयौँ, बोलेका भनेका कुराहरूलाई संवैधानिक हिसाबले, कानुनी हिसाबले, राजनीतिक उपलब्धिको हिसाबले र मान्छेले सोच्दैनथे कि नेपालबाट राजतन्त्रको अन्त्य हुन्छ, गणतन्त्र आउँछ, जनताका छोराछोरीहरू राष्ट्रपति बन्छन् वा यो लेभलमा पुग्छन् भन्ने मान्छेलाई लाग्दैन थियो। गणतन्त्र आउला र भन्ने कुराहरू मान्छेले भन्ने गर्थे। यद्यपि गणतन्त्र आइसकेपछि गणतन्त्रका पक्षधरहरू छेउकुना पुगेका पनि हुनन्, तर व्यक्तिगत रूपमा को कहाँ पुगे भन्ने कुरो भन्दा पनि नेपाली जनताले, नेपाली राष्ट्रले जुन परिवर्तन भयो त्यो परिवर्तन के छ भने यो ऐतिहासिक छ। यो ऐतिहासिक उपलब्धिप्रति हामी सबै, म मात्रै होइन, सबै सन्तुष्टि र खुसी हुनुपर्छ।
नेपाली समाजको, नेपाली मानिसहरूको चरित्र अर्थात् विशेषता के पनि हो भने तत्कालै केही पाइहाल्ने, नपाए निराश भइहाल्ने। तपाईँलाई चाहिँ के लाग्थ्यो कि यो दशकौँ लामो यात्रामा गणतन्त्र प्राप्त हुन्छ जस्तो लाग्थ्यो नढाँटी भन्दाखेरि चाहिँ?
गणतन्त्र प्राप्त हुन्छ भन्ने कुरामा विश्वास लागेरै ढिलो वा छिटो भन्ने कुरा त्यो अलग विषय हो, तर नेपालबाट राजतन्त्रको अन्त्य हुन्छ र यो मुलुकमा गणतन्त्रको स्थापना हुन्छ र जनताले आफ्नो अधिकार प्राप्त गर्न सक्छन् भन्ने कुरो त्यही विश्वासको आधारमा नै हामी यो हिजो विद्यार्थी आन्दोलन।
एउटा सङ्कल्प, एउटा विश्वास, त्यो त मनोविज्ञानमा रहने कुरा हो, तर फेरि मनोविज्ञानलाई समाजको गतिविधिहरूले त असर पुर्याउने भयो नि। त्यो सामाजिक त्यस बेलाको समाजको चरित्र अनि तपाईँले खेप्ने त्यो बिहावहरू, बानी बेहोराबाट चाहिँ तपाईँलाई दिक्क लाग्ने या नहोला कि भन्ने चाहिँ लाग्थ्यो कि लाग्थेन?
यस्तो हेर्नुहोस्, कुरो के हुन्छ भने एउटा संस्कारले तपाईँको चाहिँ संस्कृति बन्ने हो। त्यो संस्कृतिले के हो भने मान्छेको स्वभाव बन्ने हो। जुन पृष्ठभूमि, जुन विचार, जुन चिजबाट हामी आयौँ नि, त्यो चिजले त्यो चिज ल्याउँछ भन्ने कुरा थियो। प्राप्त भइसकेपछि अहिले जता जाँदैछ नि, अनि यो विषयमा चाहिँ प्रश्न छ। तर जुन कुराको निम्ति मान्छेहरू लागेका थिए, गरेका थिए, त्यो एउटा विश्वासका साथ लागेका थिए र अब हामी पनि त्यसमा लागेका थियौँ। दिनुमरको हिसाबले तपाईँहरू पनि त्यही दिशामा सायद हुनुहुन्थ्यो, कोही अघि कोही पछि, त्यो अलग कुरो होला।
तर यो दशकौँ लामो यात्रामा बल्ल बल्ल उपलब्धि देखिने खालको उपलब्धि हुँदो रहेछ राजनीतिमा भन्ने कुरा बुझाउन कति जटिल हुन्थ्यो?
यस्तो अब कुरो के छ भने अब व्यक्तिगत जीवनमा अब राजनीति भनेको तपाईँको चाहिँ खेतीपाती गर्दा जस्तो चिज त होइन। अब खेतीपाती गरेपछि त धान रोपेपछि त्यो अलरेडी तपाईँको चाहिँ असारमा रोप्यो भने मङ्सिरमा त्यो धान भित्र्याइन्छ। अब राजनीति भने तपाईँको चाहिँ मान्छेको मन मस्तिष्कभित्र गर्ने त्यो अब खेती पनि हो त्यो, होइन। अब त्यसलाई ठिक ढङ्गले लिएर जान सकियो भने ठिक ठाउँमा पुग्छ। अब बेठिक गरियो भने कुरो के हुन्छ, त्यो बेठिक ठाउँमा पुग्छ। अब हिजो हामीले ठिकै ठाउँ गरेका थियौँ, ठिक कुरो गरेका थियौँ, ठिक ठाउँमा ल्यायौँ। अबको यात्रालाई कहाँ लैजान्छौँ भन्ने कुरो भोलिको हाम्रो दिनले बताउने कुरा हो।
भोलि के गर्ने, अबको कार्यदिशा के होला, वर्तमान सरकार पार्टीको कार्यभार के होला, त्यो बारेमा अहिले एकछिनपछि कुरा गरौँ। अहिलेलाई चाहिँ अलिकति विगतकै चर्चा गरौँ। तपाईँहरू जुन बेला लड्दै हुनुहुन्थ्यो, लड्नुभयो जुन तपाईँहरूको पुस्ताले, त्यस बेला मूलत तिनवटै लेयर भनिदिउँ न, एउटा राजालाई भगवान मान्ने, एउटा प्रजातन्त्र डेमोक्रेसी भन्ने, तपाईँहरू चाहिँ समाजवाद साम्यवादसम्मको कुरा गर्नुहुन्थ्यो। यो बुझाउन, यो बुझ्न, त्यो भगवान पुज्ने जनताहरूलाई तपाईँहरू जागृत गराउनलाई चाहिँ तपाईँहरूसँग के त्यस्तो हुन्थ्यो?
मतलब नेपाली समाज जुन खालको परिवेशमा थियो, यही समाजले मुलुकको जनताको हित गर्न सक्दैन, जनताको जीवनस्तर पनि माथि उठ्न सक्दैन। अहिले भएका राजनीतिक शक्तिहरू, चाहे त्यो राजतन्त्र होस्, चाहे नेपाली काङ्ग्रेस होस्, यी शक्तिले मुलुकलाई वा जनताको चाहना वा जनताको जीवनमा यिनले परिवर्तन ल्याउन सक्दैनन्। जनताको जीवनमा परिवर्तन ल्याउने भनेको यो तपाईँको चाहिँ प्रगतिशील एउटा मार्क्सवादी वा त्यो विचार, त्यो सिद्धान्तले मात्रै यो चिज गर्न सक्छ भन्ने कुरोलाई हामीले विभिन्न तपाईँको चाहिँ माध्यमहरूद्वारा, त्यो सांस्कृतिक माध्यम होला, कलाको माध्यमद्वारा होला, विभिन्न माध्यमद्वारा हामीले कुरो लिएर जाँदाखेरिमा यद्यपि पहिला तपाईँको चाहिँ ठुलो भोलममा कुरो गर्न सक्दैन थियो, व्यक्ति व्यक्तिलाई कन्भिन्स गर्नुपर्ने परिस्थिति थियो। त्यो कुरो गर्न जाँदाखेरिमा स्वाभाविक रूपमा जनताको जीवनसँग त्यो राजनीति जोडिएको हुनाले त्यो विषयलाई हामीले अलि लामो प्रयास गरिसकेपछि त्यो कुरोलाई विश्वास गर्ने र हाम्रो पक्षमा लाग्ने वा हाम्रो जीवनसँगै जोडिएको विषय हो है भन्ने कुरोहरूलाई लागेर हामीलाई समर्थन गर्नुहुन्थ्यो।
बल्ल एउटा उत्कर्षतिर बढ्दै गरेको या के भनौँ न ओह्रालोतिर जाँदै गरेको जे भने पनि 2038 सालतिर यो पञ्चायतको त्यो चरम बहसको बेला तपाईँ सोबीको सभापति हुनुहुन्थ्यो, त्यो पनि राजधानीको मुटुमा रहेको उपसभापति हुनुहुन्थ्यो होइन?
उपसभापति
त्यो विद्यार्थीको चेतबाट त्यस बेलाको वाम राजनीति अगाडि वेग गतिमा कुदिएको थियो कि सामाजिक क्षेत्रबाट जुन जनजीवनको बुझाइबाट?
त्यति बेलाको सन्दर्भ हेर्दा तपाईँको चाहिँ खास गरी तपाईँको चाहिँ 36 सालको आन्दोलन, 36 सालको आन्दोलन सँगसँगै तपाईँको चाहिँ यो विद्यार्थी मुभमेन्ट जुन हिसाबले अगाडि बढ्यो, 36 सालको परिवर्तन त मूलत विद्यार्थीहरूले नै तपाईँको चाहिँ त्यो चिजमा त्यो पोइन्टमा पुर्याएका हुन्। त्यो सँगसँगै के भयो भने तपाईँको चाहिँ क्याम्पसहरू मार्फत, स्कुलहरू मार्फत त्यो राजनीति अगाडि बढ्यो र त्यसले तपाईँको चाहिँ राष्ट्रव्यापी रूपमा गाउँ गाउँमा तपाईँको चाहिँ चेतना पुर्याउने काम तत्कालीन तपाईँको चाहिँ अनेरा सोभियु वा नेवी सङ्घ यिनै तपाईँको चाहिँ विद्यार्थी सङ्गठनहरूले नै त्यो राजनीतिक विचारलाई कलेज हुँदै तपाईँको चाहिँ स्कुल हुँदै गाउँघरसम्म तपाईँको चाहिँ प्रवेश पुर्याए। त्यही आन्दोलनले 46 साल ल्यायो, त्यही युवाहरूको त्यही शक्ति त्यही आन्दोलनले के भयो, यद्यपि त्यसमा वैचारिक राजनीतिक नेतृत्व पार्टीहरूको नै थियो, त्यसलाई आम रूपमा जनताको बिचमा गाउँघरमा पुर्याउने काम चाहिँ यो शक्तिले गरेको थियो। त्यो शक्तिको तपाईँको चाहिँ आफ्नो उत्साह जाँगर जुन थियो त्यो जाँगर र उत्साहले आज हामी जहाँ छौँ त्यो फोर्सले यहाँ ल्याएको भन्ने कुरा हरेक कोही मान्छेहरूले भनेको हामीले सुन्छौँ,
अहिले चाहिँ यो प्रविधिको विकासले, यातायातको विकासले, सञ्चारमा जुन आएको परिवर्तनले ऊ को कसरी के छ, कसरी राजनीति गरिरहेछ, कसरी सङ्गठन चलाइरहेछ सबै थाहा पाइन्छ होइन?
पाइन्छ।
हिजो त यी सब कुरा थिएन। तपाईँले एकचोटि सम्झिनुहोस् न ती दिनहरू तपाईँहरू कसरी राजनीति गर्नुहुन्थ्यो?
यसो त्यो त्यति बेला कुरो के थियो भने जे कुरो लेखेको छ त्यही कुरो हो भन्ने कुरा लाग्थ्यो, जे कुरो बोलिएको छ जे कुरो भनिएको छ कुरा त्यही नै हो भन्ने कुरा लाग्थ्यो। त्यहाँ के थियो भन्दा तपाईँको चाहिँ राजनीतिक व्यवस्थाको परिवर्तनसँग त्यो जोडिएको थियो, त्यसको कार्यशैली हरेक विषय के थिए भने अलि फरक थिए। त्यही विश्वासको आधारमा के थियो भने मान्छे लामबन्दी लाए। त्यो तपाईँले भन्नुहोस् न, माओवादी मुभमेन्टमा मान्छे कसरी लाग्यो, कसरी तपाईँको चाहिँ नेताहरूको तपाईँ सोचाइ के थियो त्यो अलग कुरो होला, तर आम रूपमा जो मर्न मार्न तपाईँको जो तयार भए त्यो युद्धमा, त्यो होमिए, त्यो निस्वार्थपन थियो होइन। त्यही निस्वार्थपनले नै के हो भने मुलुकमा यी ठुला ठुला परिवर्तन ल्याउन सम्भव भएको हो।
अब त्यसमा चाहिँ तपाईँले प्रष्ट भाषामा आजको पुस्ताले बुझ्ने भन्दा तपाईँहरूको खानपानको अवस्था के, शैली के हुन्थ्यो, कसरी सञ्चार गर्नुहुन्थ्यो, अर्थात् चाहिँ तपाईँहरूले त्यो भोगेका पीडाहरू चाहिँ कस्तो हुन्थ्यो?
त्यसमा यस्तो हेर्नुहोस्, अब हामी जति बेला मैले एसएलसी दिएँ 37 सालमा, 37 सालमा म अनेरा सोभियुको 36 सालमै म जुन स्कुलमा पढ्थेँ त्यहाँ प्रागाको अध्यक्ष भएँ, अनेरा सोभियुको जिल्ला कमिटीको म उपाध्यक्ष भएँ, अनेरा सोभियु जिल्ला कमिटीको म अध्यक्ष भएँ, अञ्चल कमिटीको अध्यक्ष भइयो, केन्द्रीय कमिटीको सदस्य भइयो। त्यो सँगसँगै बुटवलमा रहियो। त्यहाँ 46 सालको आन्दोलनमा त्यो मुभमेन्टमा त्यसको वरिपरि हामी पार्टीसँग जोडिएर त्यहाँ संलग्न भइयो। त्यसपछि 46 सालको आन्दोलनपछि लगत्तै नवलपरासी आएर 48 सालदेखि लगातार पार्टीको नेतृत्वमा रहेर काम गर्ने त्यो एउटा सन्दर्भ मिल्यो। त्यति बेलाको सन्दर्भमा के थियो भन्दा तपाईँको चाहिँ पार्टी ठुलो पनि थिएन, सम्पर्क पनि थिएन। त्यही बुटवलमै कुरा गरेर आज बुटवलमा त्यो पार्टी बलियो भएको छ। त्यहाँ हाम्रो पार्टीको तपाईँको चाहिँ मेयरदेखि लिएर त्यो पार्लियामेन्टको मेम्बर पनि त्यहाँ हामीले सबै अहिले जितेका छौँ। त्यही ठाउँमा जाँदाखेरिमा बुटवलमा हामीले जनपक्ष उठाउँदाखेरिमा वा जनपक्ष तपाईँको चाहिँ राष्ट्रिय पञ्चायत सदस्य उठाउँदाखेरिमा हामी सीमित थोरै तपाईँको चाहिँ अहिले गन्दा पनि 8-10 जना साथीहरू मात्रै त्यहाँ थियौँ। अहिले नामै तपाईँको चाहिँ लिन सकिन्छ, त्यहाँ जेबी दाई हुनुहुन्थ्यो, अहिले बित्नुभयो होइन, बाबुराम भट्टराई दाई अहिले त्यही हुनुहुन्छ होइन।
8 दशक।
थुप्रै तपाईँको चाहिँ दिलसानी अहिले यद्यपि अलग राजनीतिक धारमा त्यहाँ हुनुहुन्छ। त्यहाँ थुप्रै तपाईँको चाहिँ केही साथीहरू त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ बाबुराम आचार्य हुनुहुन्थ्यो, केही साथीहरू मात्रै तपाईँको चाहिँ त्यहाँ हामी थियौँ। र केही विद्यार्थी साथीहरू जस्तो विजय पौडेलले त्यही बुटवलकै कलेजमा मण्डलीहरूले तपाईँको चाहिँ पिट्दाखेरिमा विजय पौडेलको चाहिँ टाउको त्यही बुटवल क्याम्पसको भूमिमा विजय पौडेलको टाउको फुटेको हो। त्यही ठाउँमा तपाईँको चाहिँ मेरो दाँत त्यहीँ भाँचिएको, जहाँ मण्डलेको तपाईँको चाहिँ बाहुल्यता थियो। त्यो
त्यो दिनहरू देख्दाखेरि दुःख लाग्छ या पीडा हुन्छ?
होइन, त्यो मण्डलीहरूको तपाईँको चाहिँ बाहुल्यतालाई तपाईँको चाहिँ हामीले चिर्ने, त्यहाँसँग लड्ने, भिड्ने, त्यो कुरो लड्दै भिड्दै आउँदाखेरिमा होइन, हामी तपाईँको चाहिँ त्यति बेला अनरेसीमा काम गर्ने साथीहरू, विजयजी त्यो रूपन्देहीको सचिव हुनुभयो, म नवलपरासी आएँ होइन, अर्घाखाँचीमा तपाईँको चाहिँ चेतनारायण हुनुभयो, सचिव हुनुभयो, यता गुल्मी गइसकेपछि बमबहादुरजी हुनुभयो, विष्णुपन्थी त्यहाँको नेता हुनुभयो, तपाईँले अहिले कपिलवस्तु हुनुहुन्छ। त्यही पङ्क्ति नै के हो भन्दाखेरि पार्टीका नेताहरू त्यहाँ हुनुहुन्थ्यो, फेरि पार्टी सञ्चालन गर्ने
मतलब म भनेको चाहिँ यसरी भनौँ, त्यस बेलाको सामाजिक बहुलता, समाजको बहुसङ्ख्यक जनता चाहिँ त्यस बेलाका पञ्चायत या पछि राजाको पक्षमा थियो। तपाईँहरू निसीमित मान्छेले खुबै दुःख गर्नुभयो है
होइन। त्यति बेला के थियो भने सीमित मान्छेहरू हुनुहुन्थ्यो। त्यो सीमित मान्छेहरूलाई के थियो भने समाजका राम्रा मान्छे हुन्, यी असल मान्छे हुन् भनेर विभिन्न पक्षबाट हामीलाई के हुन्थ्यो, धेरै तपाईँको चाहिँ सहयोग। दुःख भन्ने कुरो त केलाई दुःख मान्ने, दुःख सुखको तपाईँको चाहिँ आफ्नै परिभाषा छ, खुसीको आफ्नै परिभाषा छ।
भनेको हो। सङ्घर्ष चाहिँ खुबै भएको थियो त्यो पुस्तामा।
त्यो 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 पुस्तामा के थियो, बुटवलमा भैरवामा तपाईँको चाहिँ मण्डले गुन्डागर्दी आदि इत्यादि होइन, त्यहाँको युवा विद्यार्थी नेतृत्व गर्ने त्यो बेलाको चाहिँ अगुवा नेता घनश्यामजी हुनुहुन्थ्यो होइन। पार्टीमा तपाईँको चाहिँ देवेन्द्र घिमिरेदेखि लिएर अहिले हाम्रो पार्टीको नेता विष्णु पौडेल जो साथीहरू हुनुहुन्छ उहाँहरू पार्टीको राजनीतिमा हुनुहुन्थ्यो, हामी केमा थियौँ, विद्यार्थी राजनीतिमा थियौँ। यो सबै कुरालाई लिएर जाने कुरोमा सबै पिँढीले तपाईँको चाहिँ त्यही दुःखले, त्यो साना दुःखले आर्जियाको मुलुक होइन, पृथ्वीनारायण सरले भने जस्तै यो साना दुःखले तपाईँको चाहिँ बनेको पार्टी होइन।
अब तुलना गरौँ है विगतसँग। अहिले चाहिँ दुई तिहाई शक्ति यही वामसँग छ, दुई तिहाई शक्तिशाली सरकार छ, 400 भन्दा बढी स्थानीय सरकार छ, 6वटा प्रदेशमा त पूर्ण बहुमतको सरकार छ। के लाग्छ तपाईँलाई?
यसो छ, यो बहुमतको सरकार छ। अब सोझो अर्थमा भन्दा के छ भने जनताको नेपालमा राजनीतिक व्यवस्थामा परिवर्तन भयो, नामको हिसाबले पनि परिवर्तन भयो, सत्तामा व्यक्तिको पनि परिवर्तन भयो होइन।
भयो
तर कुरो के भने मान्छेको जीवनमा परिवर्तन भयो कि भएन, राजनीतिक सत्ताको तपाईँको चाहिँ शासन शैलीमा परिवर्तन भयो कि भएन, कुरैको हिसाबले गर्ने हो भने त पञ्चायतले पनि विकासको मूल फुटाउँ भनेकै थियो, एसियाली मापदण्डमा पुर्याउँ भनेर उसले चलाएकै थियो, विकास निर्माणको हिसाब उसले पनि भनेको थियो।
भयो कि भएन? गाउँ फर्क अभियान चलाएकै थियो।
नेपाली काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने पनि भट्टराईले पनि भन्नुभएको थियो, अरूले पनि भनेका थिए। त्यस्तै भयो भने त यद्यपि अहिले हामी बल्ल एक वर्ष
व्यक्तिगत रूपमा समीक्षा गर्दा चाहिँ तपाईँ के भन्नुहुन्छ कि तपाईँले जुन भन्दै हुनुहुन्छ नि, उदाहरणहरू दिँदै हुनुहुन्छ नि, त्योभन्दा फरक छ कि छैन अहिलेको नेकपा र यसको सरकार?
फरक त स्वाभाविक रूपमा छ, तर यसमा जनताको चाहना, हामीले बोलेका भनेका, हामीले जुन विषयहरू हामीले उठायौँ, जुन विषयहरू हामीले चाहिँ लोकतन्त्रको सन्दर्भमा, जीविकाको सन्दर्भमा, विकासको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, हाम्रो मुलुकको संविधानले पनि तपाईँको चाहिँ 16वटा मौलिक अधिकारलाई तपाईँको जुन व्यवस्था गरेको छ, यो सबै सन्दर्भमा जसरी तपाईँको चाहिँ यो चिज अगाडि बढ्नुपर्ने हो वा मान्छेको जीवनमा यो रूपान्तरण हुनुपर्ने हो, त्यो दिशामा हामीले भनेअनुसार बोले अनुसार त्यो चिज गएन।
दुई तिहाई छ।
र पब्लिकमा यी सबै पार्टीहरू उस्तै हुन् है, यिनमा फरक छैन, यिनमा चेन्ज आएन भन्ने कुरो त्यो जनताको भनाइ छ। यो चिजमा हामीले परिवर्तन ल्याउने गरी सोच्न सकेनौँ भने जो आए पनि त्यस्तै हो भन्ने कुरा गएर
तपाईँको व्यक्तिगत कुरा पनि गरौँ न अलिकति। जस्तो तपाईँ 38 सालमै त्यस बेलाको सोबीको उपसभापति हुने, बहुदल आउनुसाथ एउटा जिल्लाको पार्टी सचिव हुने, निर्वाचन पार्टी निर्वाचन आयोगको चाहिँ सदस्य हुने होइन, अनि अहिले आएर त्यो बिचमा तपाईँले थुप्रै दुःख पनि पाउने, देशभर वाम लहर चले बेला तपाईँ चाहिँ संसदमा पनि नहुने, अनि तपाईँलाई चाहिँ हिजोका कुराले न्याय गरे कि भएन कि भन्ने के तपाईँलाई व्यक्तिगत मूल्याङ्कन गर्नु पर्यो भने कसरी गर्ने?
व्यक्तिगत मूल्याङ्कनको आधारमा मलाई के लाग्छ भने हामीले जुन लोकतन्त्रको जुन कुरा गर्छौँ, प्रजातन्त्रको कुरा गर्छौँ, जुन जनताको बहुदलीय जनवाद हिजो नेकपा एमालेको आफ्नो भारत सिद्धान्तको रूपमा नै हामीले यसलाई अङ्कल गऱ्यौँ। पहिलो कुरो आफैभित्र तपाईँको चाहिँ लोकतान्त्रिक विधि प्रक्रिया आफूभित्र, आफ्नो परिवारभित्र, आफू पार्टीभित्र त्यो सबैले महसुस गर्ने गरी, मैले मात्रै होइन, यो मैले बोल्ने कुरा होइन, आम रूपमा मान्छेले यो बुझ्ने कुरा हो। यो मान्छेले यसै बुझेको छ कि आफैभित्र लोकतान्त्रिक विधि प्रक्रिया अपनाउन नसक्नेले जनतालाई लोकतन्त्र दिन सक्छन् भन्ने कुरा मलाई
भनेको अहिलेको नेकपा नेतृत्व लोकतान्त्रिक बन्न सकेको छैन।
बन्न पर्छ, नबनिकन सुख छैन, बन्न पर्छ। किनभने गएकै निर्वाचन पनि हामीले देख्यौँ, आफ्नो इच्छा लागेको ठाउँमा त्यो आफ्नो आफ्नो भागमा राख्ने, आफूलाई इच्छा लागेको छैन, अमुक व्यक्ति मन परेको छैन भने त्यो अन्त फाल्ने।
तर पार्टी नेतृत्व निर्वाचनबाट जिताएर गएर उनले जनवादी केन्द्रीयता शासन लाद्न पाउँछु भन्ने कि नपाउने?
जनवादी केन्द्रीयता कुरो के छ भने केन्द्रीयता र जनवाद कुरो के हो भने सँगसँगै जाने चिज हो। मूलत हामीले लोकतान्त्रिक जनवादी दृष्टिकोणलाई नै मूलत तपाईँलाई प्रमुख के हो त भन्दा प्रमुख चाहिँ जनवादै हो, लोकतन्त्र हो।
केन्द्रीयता
केन्द्रीयताको निरूपण त तपाईँको चाहिँ के हो भने जनवादी छलफलले निरूपण गर्ने विषय हो नि। तर जनवादी छलफल जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले छैन भन्ने कुरा त के देखिएको छ भने हाम्रै पार्टीको सन्दर्भ कुरा गर्नुहुन्छ भने पार्टी एकता भएको पनि तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ अब 9-10 महिना भइसक्यो, चुनावै लडेको यत्रो समय भइसक्यो, यत्रो लामो समयसम्म यो पार्टी तपाईँको चाहिँ जिल्लादेखि लिएर नगरदेखि लिएर सबै तपाईँको चाहिँ यो गर्न नसक्नु होइन।
अहिले जनवादी छलफल छैन। तपाईँलाई मैले केही प्रश्नहरू सुरु गर्दाखेरि हिजोका दुःखका कुरा, हिजो भनेको हिजोको नेकपाको बारेमा, भनेको हिजोको नेकपा तत्कालीन नेकपा एमालेको बारेमा प्रश्न गर्दा शालीन ढङ्गले मसिनो गरी सम्झी बोल्दै हुनुहुन्थ्यो। अहिले अलिकति जब अहिलेको नेकपा बारेमा बोलेँ अलिकति आक्रोशित, अलिकति बढी तपाईँकोमा त्यो एक्सप्रेसमा परिवर्तन देखियो भने अहिले तपाईँ बिल्कुल खुसी हुनुहुन्न अहिलेको नेतृत्वसँग।
यस्तो म व्यक्तिगत रूपमा खुसी हुने वा नहुने कुराले त्यो धेरै फरक पार्ने विषय हो भन्ने मलाई त्यो चाहिँ लाग्दैन। र मैले कुनै कुरा
तर तपाईँ जस्तै एक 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 गरेरै त नेकपाको मतले यो 2/3 मत पाएको, यो 7 लाख सङ्गठनको सदस्य पाएको होइन।
हो त्यो चिज त एक एक मतले हो, आम जनताको, आम नागरिकको, सम्पूर्ण पार्टीका कार्यकर्ताहरूको, शहीद भएका, अपाङ्ग भएका, बेपत्ता भएका अनेकन छन् कि छैनन् दुःख कष्ट, यो सबै दुःख कष्टबाट यहाँ आएको हो। यो पार्टी यत्तिकै यहाँ आएको होइन भन्ने कुरो कसले बुझ्न पर्यो भने जो अहिले पार्टीको सबै सञ्चालन गर्ने हामी हौँ भन्ने, जसले आफूलाई यो पार्टीको मठाधीश आफूले आफूलाई ठान्छन्, तिनले त्यो कुरो के हुनु पर्यो भने त्यो नेतृत्व तल खोजमा बसेर हेर्नु भएन। हाम्रो नवलपरासीमा ठाउँ छ कि पाङ्ग्रे भन्ने एउटा ठाउँ छ, खोज छ, एउटा धोबादी भन्ने तपाईँको चाहिँ डाँडो छ। नेतृत्व कहाँ गएर हेर्नु पर्यो भने त्यो धोबादी डाँडोमा गएर त्यसले हेर्नु पर्यो। नेतृत्व तपाईँको चाहिँ सुगन्ध दिने खालको हुनु पर्यो नि। एउटा वृक्ष हुन्छ, जुन वृक्षले के हुन्छ भने हुर्काउँदै जाँदा त्यसले छारी पनि दिन्छ, फुल्यो भने त्यसले सुगन्ध पनि दिन्छ, फल्यो भने फल पनि दिन्छ।
त्यही त त्यो अब
त्यो सुगन्ध दिने, फल दिने, त्यो उचाइको के हुनु पर्यो भने नेतृत्व हुनु पर्यो भन्ने कुरा आम तपाईँको चाहिँ कार्यकर्ता जनताको र यो सबै कुराको नेतृत्व वर्तमान कम्युनिस्ट पार्टी जो शान्तिपूर्ण आन्दोलनको पनि नेतृत्व गरेको छ, सशस्त्र सङ्घर्षको नेतृत्व गरेको छ, यो ढङ्गले आएको पार्टीले यावत समस्याहरूको समाधान गर्न पर्छ है। अब नगरिकन सुख छैन।
तर पार्टीभित्र बढ्दो यो एसम्यानहरूको समस्या पनि त होला नि त यो
यसमेनहरू यिनले बिगारेका छन्। यो कुरो ठाउँमा नआइकन कि सकिनुपर्छ कि सुध्रिनुपर्छ। यो लिग बाहिर गएको छ त गएको छैन, अलिकति कहीँ न कहीँ के भएको छ त्यो
लिगमा। तर लिगमै छ भन्दै गर्दाखेरि यत्रो धेरै समस्याहरू सरकारको आलोचना भइराखेका छन् होइन। सरकारले चाहिँ जनतालाई त धेरै बोलिस भन्दैछ। अब हुँदा हुँदा बालुवाटारमा एउटा परिवार, एउटा चाहिँ जाति विशेषको भेला नै हुन थाल्यो। खोइ त आलोचनात्मक चेत कि यो विधि यो प्रक्रिया विरुद्ध छ भन्ने आवाज त देखिन्न नि कार्यकर्ता पङ्क्तिमा।
होइन। आवाज त उठ्यो जस्तो तपाईँ चाहिँ हाम्रो 4 नम्बर प्रदेशकै मुख्यमन्त्रीले तपाईँले सुन्नुभयो होला, त्यहाँ तपाईँको चाहिँ ओली वंशको भेला गरियो, गर्न हुँदैन थियो भनेर पृथ्वीराज गुरुङले तपाईँको चाहिँ भन्नुभयो। त्यस्तो तपाईँको चाहिँ गर्ने हुँदैन। उहाँ तपाईँको चाहिँ ओली के भएको परिवारका मान्छे भेट्ने आउँदैन भन्ने कुरो त त्यो कति कुरो होला, भेटघाट त्यो ढङ्गले गर्न हुन्थ्यो हुँदैन थियो भन्ने कुरा
त्यो त भेटघाट थिएन नि त, एउटा चाहिँ वंशावलीको भेला महाभेला नै भनौँ न, देशभरको ओलीहरू भेला भएपछि त महाभेला नै भयो। अब यो त जुन हिजोको त्यो सङ्घर्षबाट आएको जुन सैद्धान्तिक पृष्ठभूमि बोकेको पार्टीको नेता जुन सरकारले त्यो गरिरहँदाखेरि खोइ आलोचनात्मक चेत भएको कार्यकर्ताहरू।
होइन। केही केहीले त्यो कुरा पनि त्यो नगरेको भए हुन्थ्यो भनेर भन्नुभयो, त्यस्तो लाग्यो। त्यो कुरो के हो भने त्यो गर्न हुन्थ्यो हुँदैन थियो, त्यो कुरो जान्ने कसले हो भने स्वयं जसले गर्यो त्यसले जान्ने हो नि त, त्यो हामीले भन्दा पनि
पार्टीमा चाहिँ अहिले सरकारसँग मन्त्रीको सम्बन्ध टाढा, मन्त्रीसँग पार्टीका नेताहरूको, पार्टीका नेताहरूभन्दा जनता त धेरै तल रह्यो भनेपछि सरकार र जनता चाहिँ बिचमा चाहिँ निकै लामो खाडल भयो भन्ने कुरालाई विश्वास गर्नुहुन्छ, पत्याउनुहुन्छ?
यस्तो हुन्छ नि सबै। हिजोको परिवेश र आजको परिवेश त स्वाभाविक रूपमा के हुन्छ, उही जाडो छँदा अब कोट लाएर आइएछ, अब गर्मी लागेपछि अब हाफ सर्ट लाएर आइन्छ, त्यो अलग कुरा हो, परिवेशको कुरा हुन्छ। तर पनि जुन खालको तपाईँको चाहिँ सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध भएन वा परिवर्तन ल्याउनको निम्ति जे कुरा बोलिएको थियो, जे कुरा भनिएको थियो त्यो अनुसार हुन सकेन, त्यो व्यवहारमा रूपान्तरण हुन सकेन भन्ने कुरा, त्यो टिप्पणी, त्यो गुनासो छ। यद्यपि तपाईँको चाहिँ पहिलो वर्ष हो यो, अब आगामी वर्षबाट सुधार्छौँ पनि भन्ने कुरा पनि छ।
जनताले कसरी विश्वास गर्ने जबकि यही प्रधानमन्त्रीले भन्नुभएको थियो कि हामीलाई हनिमुन मनाउने समेत फुर्सद छैन, एक वर्षको समय कम हो र पहिले पहिले त 9 महिना 6 महिनामा पनि त देखिने गरी काम गरेकै हो नि।
यसो हुन्छ, अब पहिला बोल्ने हो भन्ने हो के अरे भन्ने हो नि त, अब गर्ने हो। अब कुरो के होला भने अब सामान्यतया धेरै कुरो गर्नभन्दा काम गर्दै गएको भए बेटर हुन्थ्यो।
हुन्थ्यो।
गरेपछि त मान्छेले देख्थ्यो नि त, मैले यो कुरो गरेँ भन्न त पर्दैन नि, गरेपछि त मान्छेले देख्छ नि। तर कुरो के छ भने मैले यो कुरो गर्छु भन्ने जुन कुराहरू छन्, केही परिवर्तनको पक्षमा जुन कुराहरू सुरुवात भएका छन्, यो चिजलाई तपाईँको चाहिँ अलि व्यवस्थित ढङ्गले जान सकेन भन्ने जुन टिप्पणी, यो गुनासो त
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन। प्रधानमन्त्रीज्यूले भनेको म घेराबन्दीमा परेँ भन्दै हुनुहुन्छ कि पार्टीभित्रै पनि मलाई घेराबन्दी छ भन्ने सङ्केत छ, तपाईँहरू किन घेराबन्दी गर्नुहुन्छ?
यो घेराबन्दीमा परे भन्ने कुरै गलत हो। घेराबन्दीमा पऱ्यो भन्ने कुरो के हो भने त्यो आफ्नै व्यवहारले गरेको हो। कुन व्यवहारले त्यो घेराबन्दीमा परेको हो? त्यो व्यवहारलाई गाँठो पारेको त आफैले हो नि त, त्यो गाँठो खोल्ने कसले हो? स्वयं आफैले हो। र त्यो उहाँले खोल्नुपर्छ र खोल्नुहुन्छ यदि छ भने। घेराबन्दी गलत ढङ्गले राम्रो कुराको निम्ति पनि हुन्छ, नराम्रो कुराको निम्ति पनि हुन्छ। अब यहाँ कुरो के छ भने कतिपय नराम्रो कुरो गर्ने गराउने घेराबन्दी गरेका छन्, कसले गरेका छ भने आफ्नै वरिपरिका स्वार्थ लिनेहरूको घेराबन्दी हो।
अब यही गतिमा जाने हो भने, यही शैलीमा जाने हो भने, यही गतिमा हिँड्ने हो भने अबको 4 वर्षपछि फेरि पनि निर्वाचन हुन्छ प्रदेशको प्रतिनिधि सभाको। नेकपाले आफ्नो साख राख्न सक्ला कि नसक्ला, तपाईँलाई के लाग्छ?
अहिले भएकै तपाईँको चाहिँ बोली, व्यवहार, वचन, तौर तरिका, यही कुरोलाई सिक्नेको दुईवटा कुराबाट हुन्छ। एउटा राम्रो कुरोबाट सिक्ने, अर्को नराम्रो कुरोबाट सिक्ने। राम्रो कुरोबाट सिक्ने भनेको यस्तै गर्नलाई हो, नराम्रो कुरोबाट सिक्ने भनेको केही नराम्रा भएका छन् त नगर्नको निम्ति सिक्ने कुरा हो। अब सवाल के हो भन्नुहुन्छ भने अहिले कतिपय कुराहरू जुन छन् नि आए नि तपाईँको चाहिँ सुरुबाटै तपाईँको चाहिँ जुन राष्ट्रिय मुद्दाको रूपमा आए नि, अनेक तपाईँको चाहिँ सुनकाण्डदेखि लिएर जुन मैले भनिरहनु परेन थुप्रै विषयहरू उठे आए, जुन विषयहरू सुरुमा ठिक्कै ढङ्गले उठे, पछि ल्यान्डिङ भएन। अहिले पनि अनेक अनेक कुराहरू उठेका छन्। यो सबै चिजलाई तपाईँको चाहिँ ठिक ढङ्गले तपाईँको चाहिँ समाधान गर्न सकेन भने सत्तामा तपाईँको चाहिँ के हो भने त हिजो पञ्चहरूले पनि हामी जान्छौँ भन्ने सोचेका थिएनन्, काङ्ग्रेसले पनि तपाईँहरू सोचेका थिएन, राणाहरूले पनि सोचेका थिएनन्।
राजाले पनि सोचेका थिएनन्,
राजा चन्द्र सूर्य रहेसम्म राजतन्त्र रहन्छ, पञ्चायत रहन्छ भन्दै चन्द्र सूर्य छ
राजतन्त्र छैन।
छैन। काङ्ग्रेसले 49 सालतिर काङ्ग्रेस कस्तो थियो त्यो काङ्ग्रेस आज कहाँ छ? आज हामी कहाँ छौँ? दुई तिहाईमा छौँ। यदि हामी तपाईँको चाहिँ मै मत्त भएर मत्तासुर भएर आफ्ना वरिपरिकालाई पनि सक्ने, कोही नचाहिने, यो सबै उपलब्धि कुरो के हो भने हामी दुई चारजनाले मात्रै ल्याएको हो, यो हामीले मात्रै गर्ने हो भन्ने यो सोचबाट गयो भने हेर्नुहोस्, यो मैले चाहेर नचाहेर पनि यो सकिन्छ होइन।
फेरि सकिन्छ।
यो आन्दोलन, यो उपलब्धि सबैले ल्याएको है, यो चिजलाई सबै मिलेर गर्न पर्छ भन्ने कुरो भयो भने यसलाई तपाईँको चाहिँ कसैले रोक्न सक्दैन।
हस्
यो कुरोमा नगइकन तपाईँ सफल नभइकन सुख छैन। कम्युनिस्ट पार्टी सफल भयो भने मुलुक सफल भयो, नत्र भने भएन।
हस् हस् हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।